नमस्कार, आजको यस क्लासमा हामी भारत र पाकिस्तान बीचको जुन युद्ध विराम घोषणा भएको थियो सिज फायर, यसमा चाहिँ के के डेभलपमेन्ट भइरहेको छ र प्रेजेन्ट सिनेरियोमा डोनाल्ड ट्रम्प एन्ड कम्पनी उहाँहरूको प्रेजेन्ट गभर्मेन्टले यस सिज फायरलाई बढाउनको लागि र युद्धलाई रोक्नको लागि के के प्रयासहरू गरिरहेका छन् त्यो हामी बुझ्न गइरहेका छौँ। हेर्नुहोस् त, ceasefire updates between India and पाकिस्तानमा कुरा गर्दा India and Pakistan have agreed to a full and immediate ceasefire, यानि कि पूर्ण रूपमा युद्ध विराम घोषणा गरेका छन् र साथमा उनीहरूले तुरुन्त युद्ध विराम गर्दैछन् भनेर एग्रिमेन्ट जनाएका छन्। तर 12 घण्टा नबित्दै दुवै देशले एक अर्काप्रति आरोप प्रत्यारोप गरिरहेका छन् र एकले अर्कोलाई चाहिँ सिज फायर उल्लङ्घन गरेको चाहिँ आरोप लगाइरहेका छन्। यसमा बुझौँ हामी डिटेलमा भारतको के छ पोजिसन र पाकिस्तानको पोजिसन के छ। दुवै देशको पोजिसन मैले हिजो पनि भिडियो बनाएको थिएँ र आज पनि हजुरलाई बनाइरहेको छु। हेर्नुहोस् त, मिलिट्री स्ट्यान्ड्स, भारतको मिलिट्री स्ट्यान्ड्स क्लियर छ, ताकि भारतले विश्वकै चौथो सेना भनेको पाइन्छ भारतमा, जसले भनेको छ आतङ्कवाद विरुद्धको खेलमा भारत अगाडि रहनेछ र प्रोएक्टिभ भएर चाहिँ आतङ्कवादीहरूलाई चाहिँ उसले नाश र विनाश गर्नेछ भनेर उसले क्लेम गर्छ। डिप्लोमेटिक मेजर्स पनि उसको राम्रोसँग कूटनीतिक सम्बन्ध भारतको परराष्ट्र नीतिहरूसँग अरू देशहरूसँग चाहिँ एकदम राम्रो भएको पाइन्छ र एस जयशङ्कर जो विदेश मन्त्री छन् भारतका, उनको सम्बन्ध प्राय सबै देशका नेताहरूसँग सम्बन्ध राम्रो रहेको पाइन्छ र नरेन्द्र मोदीको सम्बन्ध पनि सबैसँग मधुर र मिठास रहेको पाइन्छ। सिज फायर कमिटमेन्ट, भारतले पनि सिज फायर कमिटमेन्टलाई welcome गरेको छ र यसले चाहिँ भारत लगायत अरू पनि देशलाई चाहिँ शान्तिको सन्देश दिन खोजेको छ। भारतको स्ट्यान्ड चाहिँ क्लियर छ। पाकिस्तानले चाहिँ सधैँको जस्तो उसले डिनाइ गर्छ कि उसको देशमा आतङ्कवादी घटनाहरू हुँदैन र आतङ्कवादीहरू लुकेर बस्दैनन् उसले चाहिँ भन्ने गर्दछ, तर यो चाहिँ अर्ध सत्य हुँदछन्। र हेर्नुहोस् त, denial of involvement, international support उसँग पनि रहेको छ, कमिटमेन्ट टु सिज फायर, उसले पनि कमिटमेन्ट सिज फायर गरेको छ। साथमा हेर्नुहोस् त, करेन्ट सिचुएसनको कुरा गर्दा के भइरहेको छ त सिज फायरको अगाडि र पोस्ट सिज फायर यानि कि सिज फायर पछि के के भइरहेको छ त डेभलपमेन्ट। खासमा दुईवटा पोइन्ट हेर्नु, सिज फायर एनाउन्समेन्ट भयो यानि कि दुईवटा देशको बिचमा युद्ध नगर्ने सम्झौता भएको छ र त्यसपछि पनि म्युचुअल एक्युजेसन, एक अर्कालाई आरोप प्रत्यारोप लगाइरहेका छन् कि उसले गोलाबारी गरेको छ र यताबाट पनि भइरहेको छ जवाफी फायरिङमा, यानि कि उताबाट अट्याक हुँदा चाहिँ यताबाट चाहिँ रिटालिएट हुँदैछ, प्रत्यारोपण हुँदैछ, यानि कि प्रति आक्रमण हुँदैछ भनेर जनाउन खोजिएको छ। The situation remains fluid, एकदमै ब्लर छ, के हुन्छ थाहा छैन, with the potential for further escalation if violations continue, यदि भायोलेसन बढ्दै गयो भने चाहिँ यसले उग्र रूप लिन सक्छ। Ongoing diplomatic efforts are crucial to stabilize the region and prevent a return to full scale conflict. यदि यसलाई समयमा कूटनीतिक तौरमा रोकिएन भने चाहिँ यसले एउटा फुल फ्लेज वारको रूपमा लिन सक्छ र एकदम विध्वंसकारी घटना घट्न सक्छ। दुवै देश न्युक्लियर सम्पन्न देश हुन् र यसमा दुवै देशको बिचमा यदि अशान्त हो भने चाहिँ पुरा एसियामा नै यसको असर पर्न सक्छ र पुरा विश्वमा पनि यसको असर पुग्न सक्छ। त्यसकारण अमेरिकन राष्ट्रपति डोनाल्ड ट्रम्पले भनेका छन् कि यसमा दुवै देशहरू एकदमै संयमित भएर रहनुपर्छ र यो सेन्सेसनल एउटा सेन्सिटिभ इस्युमा चाहिँ धेरै समय डिस्कस गर्नु भएन र जुन काम भइसक्यो त्यसलाई चाहिँ अब बन्द गरेर सिज फायर गर्नुपर्छ भनेका छन्। म नेक्स्ट भिडियोमा भारत र पाकिस्तानको बिचमा यदि युद्ध भयो भने कुन कन्ट्रीको पासमा कति न्युक्लियर वेपनहरू छन् र एयर बेस जुन छन्, यो एयर डिफेन्स सिस्टम कुन देशको मजबुत छ भन्ने कुरो अब नेक्स्ट भिडियोमा बताउनेछु। आजको लागि यति नै। Thank you so much.